आजको चाहिँ मेरो सन्डे यस्तो बेकार बित्यो नि, म तपाईँलाई के भन्नु, अहिले तपाईँले लास्टमा चाल पाइहाल्नुहुन्छ किन चाहिँ यस्तो भन्दैछु भनेर है। र म जहिले पनि सन्डे आफ्नो भिडियो हाल्ने गर्छु आफ्नो फ्यामिलीको, आफ्नो घरको रिलेटेड है, किनभने चाहिँ यो भिडियो चाहिँ मलाई पछिसम्म चाहिँ याद रहोस् भनेर चाहिँ म भिडियो पोस्ट गर्ने गर्छु एभ्री सन्डे है। र अहिले चाहिँ म नानीसित यहाँनिर नानीको क्राफ्ट गर्दैछु, स्कुलबाट दिएको थिएँ है। र यो स्कुलबाट दिएको चाहिँ म बुझ्नै सक्दिनँ, ए नानीहरूलाई दिन्छ कि प्यारेन्ट्सहरूलाई होमवर्क दिन्छ, म बुझ्नै सक्दिनँ है। अब नानीहरू बिचरा यत्रो नानीहरूले के चाहिँ गरोस् भनेर है। अन्त त्यही भएर आमा बाउले हेल्प गर्नै पर्छ, स्कुलमा गराएको भए चाहिँ यो बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई है। र होमवर्क गर्दा गर्दै बित्नु त बित्यो। त्यसपछि यहाँ है मेरो हस्बेन्डले पनि काम गर्नुहुँदैछ, मैले आधी काम गरिसकेँ, म थाकेर चाहिँ मेरो हस्बेन्डले गर्नुहुँदैछ है उब्रेको कामहरू। नानी पनि यहाँ एक्लै बिचरा क्ले खेल्दै घरि कलर गर्दै है। यता नानी आफ्नै धुनमा बिजी, यता हस्बेन्ड आफ्नै धुनमा बिजी, यता म आफ्नै धुनमा बिजी है। हाम्रो जिन्दगी चाहिँ यस्तै छ, तिनजना कामले गर्दा नानीलाई पनि कहीँ बेसी लानु पाउँदिनँ है। एक त मेरो जिउ यस्तो भएको कारणले गर्दा म पनि कहीँ जानु पाउँदिनँ। मेरो नानीले यहाँनिर बिचरा बनाएको थियो, देखाउँदै थियो, यति दामी दामी क्राफ्ट गर्छ मेरो छोरीले है। र अस्ति मैले एउटा पोस्ट हालेको थिएँ, बेबी बोय हुन्छ कि गर्ल हुन्छ भनेर, धेरै मान्छेहरूले बोय बोय भन्नुहुँदै थियो है। र अब हेरौँ के हुँदैछ है, बोय हुन्छ कि गर्ल हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ है। मलाई छोरा भए पनि चल्छ, छोरी भए पनि चल्छ, मेरो अलरेडी एउटा छोरी छँदैछ, छोरा भए पनि चल्छ, छोरी भए पनि चल्छ। मलाई छोरी पनि एकदमै मनपर्छ है, मलाई छोरी भए पनि नो प्रब्लम है, दुइटै छोरी छोरी हुन्छ झन् राम्रो हुन्छ होइन, मलाई चाहिँ त्यही मनपर्छ। अब हेरौँ के हुँदैछ, अब भगवान्को दयाले राम्रै होस्। भित्रबाट एउटा डर पनि बसिरहेको छ कि मर्छु कि बाँच्छु है, सेकेन्ड सिजर हो के हुन्छ हुन्छ, मलाई घरि के हो के भइरहन्छ नि त है। अस्ति पनि एउटा सिक्किममा न्युज देखेँ, आमा नानी दुइटै खसेको देखेर मलाई झन् त्योहरू देखेर झन् डर लाग्छ कि अब हेरौँ के हुँदैछ है। र अब नानी अब सित आजको सन्डे चाहिँ मेरो नानीको नाममा हो नि त है। र नानीको नाममा भनेर चाहिँ नानीलाई अब घुमाउनु लैजाउँ भनेर हामी सोचेको थियौँ हस्बेन्ड र है, मतलब पार्कतिर होइन, अब बेसी टाढो त लानु सक्दैन, अब मेरो कन्डिसन यस्तो छ। अब त्यही भएर एभ्री सन्डे हामी चाहिँ पार्क लान्छु नानीलाई है। र अब यहाँनिर हामी अब खुसी हुँदैछु अब जान्छु भनेर, तर अब चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ मेरो छोरीले चाहिँ अब रियाक्सन हेर्नु सक्नु, यस्तो यस्तो एक्टिङ गर्छ नि, अब के भन्नु है। र अब चाहिँ हामी निस्केको है, नभए ढिलो हुन्छ, पानी पर्ला जस्तो पनि दिन भइरहेको थियो। र यी भन्दा भन्दै मेरो छोरी चाहिँ लडी पनि हाल्यो। नानीहरू नलड्नु त कुरै छैन, कसको नानी चाहिँ होला नलडिकन हुर्केको है। मेरो नानी चाहिँ ठाउँ ठाउँमै लड्छ हो। र ऊ बिचरा लडेर अलिकति हल्का लागेछ, बिचरा ऊ लाग्यो भन्दैछ, तर रुएन, त्यस्तो पनि लागेन, अलिकति मात्रै लाग्यो। बिचरा देखाउँदैछ। नानीहरू छोरीहरू कस्तो इनोसेन्ट हुन्छ है बिचरा। र अब हामी त निस्किएँ है, निस्किँदा निस्किँदै अब हस्बेन्ड पनि तल वेट गर्नु हुँदैछ, अब छिटो छिटो जानु पऱ्यो नभए चाहिँ पानी पर्छ भनेर चाहिँ है। आज दोकान पनि क्लोज है, दोकान क्लोज त क्लोज, फेरि मान्छे पनि भेट्नुभयो है। अब दोकानको बाहिरै अब काम थियो भनेर बिचरा उहाँलाई पनि थाहा थिएन सन्डे बन्द गर्छु भनेर है। र मलाई भनेर हामी निस्किए, भोलि आउनुहोस् न भनेर है। र हामी तिनजना यति खुसी हुँदै निस्किने, अब हावाहरू शीतल हावा, बाटोतिर पनि शीतल हावाहरू पाइरहेको थिएँ। जस्तो त्यहाँ पुगेँ नि, जस्तै पुग्ने बित्तिकै एउटा त्यहाँनिर जस्तै हामीले स्कुटी रोकेँ त्यहाँनिर धन्न त्यहाँनिर उभिने चाहिँ बाटो थियो है। त्यहाँनिर जाने साथ पानी परेर मेरो छोरीले चाहिँ लाबुबु बोकेको रहेछ हातमा। यो लाबुबु चाहिँ एकदमै लोदरे हो भनेर मैले सुनेको थिएँ नि त, भिडियोतिर पनि देखेको थिएँ है। साँच्चीमै यसलाई बोकेको थिएँ, यस्तो दिन खराब भयो नि। जस्तो पुगेँ हामी त्यहाँनिर एकछिन बस्नु, 5 मिनट पनि बस्नु पाएन, जस्ट रोकेर त्यहाँनिर साइडमा धन्न त्यहाँनिर रोकिने जग्गा चाहिँ थियो र हामी तिनजना त्यहाँनिर रोकेँ है। र अरूहरू पनि हुनुहुन्थ्यो है। र मेरो नानी त्यहाँ ऊ बिचरा आजको सन्डे गयो भन्दै म सोच्दै बसिरहेको थिएँ। हस्बेन्ड पनि विरक्त लागेर हो, यस्तो बिजोग भयो नि आज पानी परेर। जस्तो पुगेँ झन्डै त्यहाँ 45 मिनट 50 मिनट जस्तो हामी वेट गऱ्यो होला त्यो पानी परेकोले गर्दा बेसी नै भएर हामी होस् फर्कियो हो। फर्किँदा फर्किँदै बिचरा हामी तिनजनै, हामी त त्यस्तो भिजेन, तर हस्बेन्ड चाहिँ यस्तो डरलाग्दो भिज्नुभयो बिचरा। घर पुगिन्जेल त उहाँ त अहिले कन्डिसन हेर्नुहोस् न कस्तो भएको छ है। र उहाँ यहीँ अगाडि हेर्नु सक्नुहुन्छ आन्टीहरू जानुहुँदैछ, उहाँहरू सबजना भिजेर खत्तम भइसक्यो। र त्यस्तै अगाडि चाहिँ एउटा गाडीले चाहिँ जाम लगाएर रहेछ रोकिएर बिचरा, अब त्यो गाडी नै पास नहुने, मान्छेहरू भिजिसक्यो, त्यो गाडीलाई फरकै पर्दैन हो। अब यस्तो भइसक्यो त्यो बिजोग। र हाम्रो हस्बेन्ड झन् भिजेर, मेरो हस्बेन्ड बिचरा ऊ यहाँ हेर्नु सक्नुहुन्छ बाउ छोरी चाहिँ जिस्किँदै बस्दै खुचिङ पऱ्यो खुचिङ पऱ्यो भन्दै बाउलाई जिस्काउँदै बस्दैछ। भिजेको देखेर हालत यस्तो माया लाग्दो भयो नि आजको सन्डे चाहिँ, यस्तो विरक्त भयो नि हाम्रो। के सोचेर गएको थियो र के भएर, म त भिजेर आएको थिएँ, छिटो छिटो लुगा चेन्ज गरिहालेर। हस्बेन्डलाई चाहिँ यति सिकसिक लाग्छ नि, ऊ आउने साथ लु बाथरुममा पसिहाल्यो नुहाउनु, नुहाउनु देऊ तावल देऊ मलाई तावल देऊ भन्दै लु पस्यो हो बिचरा। अब उसलाई सिकसिक लाग्यो। हामी त बेसी भिजेको थिएन आमा छोरी, मैले त जस्ट लुगा मात्रै चेन्ज गरेँ, राति अब नुहाउनु हुँदैन भनेर है। र छिटो छिटो अब लुगा चेन्ज गरेँ। अब आजको दिन चाहिँ यतिकै बित्यो। अब छोरीले पनि फोन हेर्दै, यसको पनि टाइम यतिकै जान्छ नानीको। अब आज मेरो यतिकै भयो, अब जिन्दगी सक्यो आजको सन्डे पनि। Bye bye.